भाइरल हुन भनेर जस्ता गीत नि गाइदिन्छन्, देख्नै पनि नसकिने लुगा लगाइदिन्छन्। लाहुरबाट ल्याएको किरे मिरे बाकस, घरमा अरू ठिकै थियो सासु राकस।
गर्न चाहन्छु। यति बेला दिव्येन्द्र भट्ट युट्युब च्यानलबाट र सामुदायिक रेडियो रामपुरबाट एकसाथ हामी यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी यो कालीगण्डकी बेसी र रामपुर आसपासले धेरैभन्दा धेरै माया गरेको कलाकारसँग हामी उपस्थित भइसकेका छौँ। अब म उहाँको परिचयतर्फ लाग्न चाहन्छु। विशेष गरी नामभन्दा पनि उहाँको एउटा सबैले चिन्ने नाम चाहिँ रहेको छ तिवारी आमा। तिवारी आमासँग आज हामी उपस्थित भइसकेका छौँ। हामी सँगै छौँ। आमा, यहाँलाई स्वागत छ।
सर नमस्कार, म ठिकै छु।
सन्चै हुनुहुन्छ? अनि आमा, हजुर अहिले सासु आमा कि बुहारी?
होइन, पहिला बुहारी भयो, पहिला छोरी भयो, पछि बुहारी भयो, अहिले सासु भयो।
हजुर, के हुँदाखेरि चाहिँ अलि बढी आनन्द, अलिकति बढी रमाइलो अथवा चाहिँ अनुभव चाहिँ के छ आमा यहाँको?
होइन, रमाइलो त अब हामीहरू बुहारी हुँदाखेरिमा सासूलाई चाहिँ लाहुरबाट ल्याएको किरे मिरे बाकस, घरमा अरू ठिकै थियो सासु राकस भनेर हामीले गीत गाइन्थ्यो। त्यो बेलामा त्यो रमाइलो थियो। अब अचेल बुहारीहरू ल्याइयो, सासु भइयो।
हजुर
सासु हुन भन्दा त बाउ हुन सुख छ, बुहारीको मन बुझाउन साह्रै दुःख छ। अचेल यो गीत गाइएको छ, यस्तै छ। पहिले
हजुर हजुर। समय बदलियो है आमा।
समय बदलियो,
पहिला धेरै पहिला फरक किसिमको गीतहरू गुनगुनाउने गरिन्थ्यो। बाटोमा हिँड्दा, बस्दा, डुल्दा, आफन्त भेट्दा होइन, त्यो छुट्टै आत्मीयता थियो। अहिले फरक पाउनु भएको छ नि है?
फरक बेसरी पाइन्छ। पहिला पहिला दाजुभाइ लिन आउनुहुन्थ्यो, अनि कसरी कहिले आउँछन् भनेर बाटो हेर्न मन लाग्थ्यो। अचेल खालि मोबाइलको भरले चाहिँ आउँछन्, न कोही माइत जाने भनेर बिहानै सटर पटर गरेर हिँडिन्थ्यो, अनि पोको पारेर।
हजुर हजुर
अचेल चाहिँ त्यो चलन छैन।
हजुर। पहिला हजुरको सङ्गीहरूसँग, साथीहरूसँग या कुनै मेलापातमा जाँदाखेरि कस्ता किसिमका यो तिजको झल्को आउने कस्ता गीत गाउनुहुन्थ्यो आमा?
होइन, हामीले गीतहरू त पुराना पुराना गीत हाम्रो आमाहरूले पनि गीत गाउनुहुन्थ्यो पहिला पहिला।
हजुर
अचेल त्यस्ता भएका त अब कसैले सुन्न पनि रुचाउँदैन, सुन्दा पनि सुन्दैनन्।
हजुर।
हेर्नुहोस्, पहिला पहिला चाहिँ गीत गाउँथ्यो, मैले घर गर्न सकिनँ आमा, म त्यो घरमा जान्न भन्ने यस्ता यस्ता गीत गाउँथे कि। तर अचेल त्यस्ता गीत गाउँदैनन्।
हजुर। त्यो के भयो, लोपै भयो है?
त्यो त त्यस्ता छन्, सुन्दै सुन्दैनन्।
हजुर। त्यति बेला कस्ता गीतहरू गीतैबाट भनिदिनुहोस् न, जस्तै साथीहरूसँग बस्दा, मेलामा जाँदा, पातमा जाँदा, अनि खोल्सीमा काम गर्दाखेरि, गाईबस्तु चराउँदाखेरि होइन, त्यति बेला चाहिँ कस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो? पुरानो भएका छ त्यही केही?
पुराना भाकाहरू, पहिला पहिलाका भाकाहरू त ए राति डोरी काली मेरो चुलठी, राति डोरी कालो मेरो चुलठी, घुमाउरे घाटमा घुमिरौँला बारीलाई किन होला, घुमाउरे घाटमा घुमिरौँला बारीलाई किन होला, त्यसै घरमा नपठाए बाबा, त्यसै घरमा नपठाए बाबा, आँगनी टेकन पर्ने छैन बारीलाई किन होला। यस्ता गीत गाउँथे।
कति मिठो यो पुरानो।
पुरानो भाका यस्ता हुन् के।
हजुर, पुरानो शैलीलाई अहिले परिमार्जित भएर यस्ता गीतहरू त एउटा लोप उन्मुख नै भयो है, सुन्न छोडिसक्यो नि मान्छेहरूले।
सुन्न छोडे, मुखले गाउन छोडे, अहिले कुनको गीत आउँछ त्यहाँ तिज आउँछ भनेर बस्छन्।
हजुर।
हाम्रो पालामा आफै आफूले गाएर आफूले चाहिँ आमा र बाबाले दिएको घरमा सुन चाँदीले छोएन शरीरमा, खाइ नखाइ दुःखसित पालेको आमाले आधा ज्यान खायो मेरो घरको कामले। यस्ता यस्ता गीत गाइन्थ्यो। हामीले घरमा भएका दुःख माइतमा गएर आमा बाउलाई सुनाइन्थ्यो। अचेल यस्ता गीत कसले सुन्छ?
हजुर। अहिले त तिज गीत बज्छ, डेकमा बजाउने, स्पिकरमा बजाउने, नाच्ने।
डेकमा बजाउने, नाच्ने, अहिले तिजका गीत बज्छ, गाउनु ठिकै छ, कलाकारहरूलाई पनि केही भन्नु छैन, तर सुन्न नसकिने गाउँछन्।
हजुर। विकृति चाहिँ आयो आमा। यहाँले गाएका सातवटा, करिब करिब सातवटा एल्बममा आवाज दिनुभएको छ होइन?
हजुर हजुर।
अलि बढी चलेको गीत चाहिँ कुन छ आमा?
मेरो त्यो पानी मरुवा पहिलाको चाहिँ त्यो पुर्खेबासित पुरुषोत्तम भण्डारीसित बनाएको पहिलाको चाहिँ बेसरी चल्यो।
हजुर, गाइदिनुहोस् न एक टुक्का।
छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई भन्ने यो चाहिँ हामीले गीत गाएको पुर्खे बाले र मैले।
हजुर।
यो यसरी चल्यो। टिकटक पनि धेरैले बनाउनु भएको छ।
हजुर, त्यति बेला असाध्यै चल्यो आमा यो गीत, धेरै श्रोताहरूले रुचाउनु भयो है।
रुचाउनु भयो।
प्रतिक्रिया कस्तो पाउनु भयो? साँच्चै मैले गजबको गीत गाएँ जस्तो अनुभूति भयो कि भएन? मनले के सोच्यो?
होइन, यो भर्खरकाले भन्दा पनि यो टिकटक बनाएको र भर्खरकाले भन्दा बुढाबुढी मेरो जस्तै उमेरकाले बढी बनाउनु भएको छ। त्यसो भए मलाई यो भर्खरकाले भन्दा पनि बुढाबुढीलाई मन परेछ जस्तो लाग्यो कि। किनभने
हजुर, जस्तो आमा लगानीकर्ताले गीत धेरैले सुनोस् भन्ने चाहनुहुन्छ, एक किसिमले चाहिँ युवा वर्गले लक्षित गरेदेखि के बढी गीत सुन्छ भन्ने हिसाबले चाहिँ युवा बढी प्रेरित हुँदाखेरि त्यही अनुसारको बढ्दै बढ्दै गएर विकृतितर्फ गएको हो होइन। ज्येष्ठ नागरिकहरूले सुन्ने गीत कमै मात्रै बजारमा निस्किन्छ नि त। भले पुर्खे बाले निकाल्नुभयो, लगानी गर्नुभयो, असाध्यै राम्रो छ होइन, तर युवा पिँढीहरूले सुन्ने गीत चाहिँ अहिले सुन्ने साध्यै छैन नि आमा होइन, विकृति बढ्दो छ।
निस्किन्छ। छैन छैन, सुन्नै सकिँदैन, सुन्नै सकिँदैन।
किन यस्तो भयो आमा?
खै जमानाले त होला नि बाबु, अचेल त्यस्तै फेसन, त्यस्तै लवाइ, त्यस्तै बोलाइ, त्यस्तै गीत, त्यस्तै नचाइ।
हजुर, अहिलेको तडक भडक गीतलाई अलिकति व्यङ्ग्यात्मक हिसाबले गीत कुनै गीत छ आमा?
त्यसो भएर के भन्ने, तडक भडक
अलिकति यो यस्तो गर्न भएन है, पुरानो संस्कारलाई जीवन्त राख्नुपर्छ भन्ने एउटा गीतैबाट यहाँले व्यक्त गर्न एउटा कुनै यहाँको सन्दर्भमा गाएको गीत या यहाँले आवाज दिएको गीतहरू केही छ भने एउटा गाइदिनुहोस् न।
होइन। अब हामी जस्ता गीत गाउनमा त्यति छँदा पनि छैन। हामीले जस्ता गीत गाएर हामीले जस्तो भनेर सुन्दा पनि सुन्दैनन्। अचेल जति गर्न सक्यो, जति चाहिँ त्यहाँ लाज पचाउन सक्यो त्यो हिट भएर जान्छ।
हजुर।
हामीले चाहिँ अब पुराना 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 भाका, पुराना पुराना गीत, यस्ता गीत गायो भने कसैले पनि सुन्दैन। त्यसो भएर मैले चाहिँ ए अचेल यो गर्न सक्नु पर्दो रहेछ, सबै थोक पचाउन सक्नु पर्दो रहेछ भन्ने लाग्छ र मैले त्यस्तो अब के भन्ने, हामीले भनेर कसले सुन्छ र।
ओहो। हजुर, अनि अर्को आवाज चाहिँ यहाँले दिएको एल्बममा 7वटा एल्बममा आवाज दिनुभएको छ। अर्को गीत पुर्खे बासँग गाएको गीत अघि गाउनुभयो, अर्को गीत गाइदिनुहोस् न कुनै एउटा। यहाँले असाध्यै आफ्नो सिर्जना भनौँ या आफू आवाज दिएको एउटा आफैले आवाज भरेको गीत चाहिँ अर्को कुन छ?
ए जेठी छोरी दुखे हो कहिल्यै सुख पाइथिन, दुःखै दुःखमा हुर्केकी हो राम्रो लाइथिन। यो पनि एउटा हो दोस्रो नम्बरको।
हजुर।
तेस्रो नम्बरको खै बिर्सियो बाबु, 5 6 7वटा बनाएको क्या, त्यो मोबाइलमा हेरे त सम्झिन्छ।
बिर्सिनु भयो है। यो वर्ष गीत निकाल्नु भएन आमा?
त्यसो भने यो वर्ष त पुर्खे उहाँ दुबई गएको छ, अब म एक्लै गाउने कुरो भएन,
हजुर। हजुर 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 हजुर।
पार्टनर नभएपछि। अनि म चाहिँ उहाँ दुबई गएको छु आमा, अहिले असोजको साल नगीत गाऊँ भनेर भन्ने फोन गरेको थिएँ।
यो उमेरमा पनि तपाईँ अलिकति भनेको युवा पिँढीहरूले पनि अलिक अप्ठ्यारो मान्ने या लाज मान्ने, क्यामेरा अगाडि देखेपछि डराउने हुन्छ आमा, हजुर त्यो डर लाग्दैन आमा?
हुन्छ। होइन, डर लाग्थ्यो मलाई यही सामुदायिक रेडियोमा आउँदाखेरिमा।
हजुर।
त्यतिखेर पत्रकार बासु के ढकाल बासु हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई घरै लिने गएर लिएर आएर यहीँ बसेर यसरी मैले यसरी सोध्छु आमा, तपाईँ चाहिँ यसो यसो भन्नुहोस् है भनेर भन्नुभयो।
ढकाल।
तर थरर कति काँपे, कति त्यो बासु ढकाल को हो, कहाँको मान्छे हो भन्ने जस्तो भयो। मलाई विपत्तै डर लाग्यो, कता कति जानी नजानी मैले उनीसित बोलेँ।
हजुर।
तर बोलेपछि बाटोमा जाँदाखेरि ओहो आज तपाईँ त सामुदायिक रेडियोमा जानुभएको रहेछ नि, कति रमाइलो सुनिएको भनेपछि मलाई ऊर्जा आयो।
हजुर।
किन मलाई थाहै थिएन, उहाँले कता कता के के सुनेर चाहिँ उहाँ आमाले गाउनुहुन्छ अरे भन्ने सुनेर मैले बालन गाएँ, भजन गाएँ, उनले जे जे भन्नुहुन्छ त्यही त्यही गाएँ मैले गाउनलाई।
हजुर।
तर कति डराएर गाएँ। पछि चाहिँ मेरो चाहिँ जब म जहाँ गएँ त्यहीँ तपाईँ त सामुदायिक रेडियोमा जानुभएको रहेछ, कति रमाइलो सुनिएको भनेपछि ए भन्नुभयो। त्यहीँबाट यही रेडियो रामपुरबाटै हो मेरो चाहिँ बासु ढकाललाई मैले गुरु मान्नुपर्छ, मैले मान्छु पनि।
पक्कै पनि असाध्यै राम्रो, कति राम्रो है।
त्यसो गरेको
उहाँले चाहिँ जे होस् यहाँले बोल्ने कुरालाई र अगाडि परेर बस्ने बोल्ने कुरालाई चाहिँ उहाँले सिकाउनु भयो, कति राम्रो भयो।
सिकाउनु भयो। सिकाउनु भयो। सबभन्दा पहिला चाहिँ सामुदायिक रेडियो रामपुरबाटै हो म चाहिँ यो बोल्न चाहिँ बानी पारेको।
हजुर, जस्तो आमा भजन गाउनुहुन्थ्यो, अहिले छ कुनै सम्झेको?
होइन, भजन त गाउन भन्नाले पहिला पहिला हाम्रो बाउ हजुरबाबुहरूले गीत गाएका भजनहरू बालनहरू मैले सुन्थेँ। सुनेपछि ए यस्तो रहेछ भनेर भन्थेँ।
हजुर।
अब हामी महिलाहरूले त भजन गाउन त्यति अब गाउँदैनन्, अब पुरुषहरूले बुढाहरूले गीत मैले सुन्थेँ अनि गाउँथेँ बालनहरू भजनहरू।
ओहो ओहो ओहो। अब एउटा गीत सुन्नु पर्यो आमा, अलिकति यही तिजैको सन्दर्भ छ, महिलाहरूको महान पर्व, धेरै किसिमका विकृतिहरू छन्। पहिला दरखाने भनेपछि सबैजना दिदीबहिनीहरू घरमा आएर बसेर होइन आफ्नो चेलीबेटीहरू वेदनाका पोको फुकाउने चलन हुन्थ्यो होइन, समूहमा बसेर।
हुन्छ ठिकै
अहिले त्यो छैन आमा, ढिचिक झिक त्यो गीत बजाएको छ, गीतमा नाचिएको छ, विकृति छ होइन। यसैसँग सम्बन्धित रहेर तिजैलाई मध्यनजर गर्दै यहाँले कुनै सन्दर्भमा गाएको गीतहरू छ भने गाइदिनुहोस् न आमा।
होइन। अन्त अब त्यस्ता गीत त मेरो त्यति चल्दा पनि चलेन, किन चल्दैन कि मैले विचार गरिसकेँ त चल्छ होला भन्ने मलाई धेरै थियो।
हजुर।
कस्तो भयो होला मेरो माइतीको देश, कस्तो भयो होला मेरो माइतीको देश, कस्तो भयो परे रोनी बुहारीलाई, कस्तो भयो परेरो। बिराना भए दाजु र भाइ, टाढा हुँदै गए दाजु र भाइ, मन सधैँ अँधेरो रोनी बुहारीलाई, मन सधैँ अँधेरो। यसरी चाहिँ मैले पोहोर गीत निकालेँ, हेर्नुहोस्।
हजुर।
तर निकालेँ, सुटिङ गरेँ यहीँ रामपुरमा, उसको बेलाको टारमा भिडियो बनाएँ।
हजुर। भिडियो। हजुर।
सबै दिदीबहिनीहरूलाई मैले चाहिँ बोलाएँ। मैले बोलाए जति दिदीबहिनी सबै आउनुभयो। यति रमाइलो देखिया छैन, त्यो हजुरहरूले त्यो मोबाइलमा देखे पनि थाहा हुन्छ।
हजुर। हजुर।
तर त्यति दिदीबहिनी पनि मैले भने जति आउनुभयो, रमाइलो पनि बेसरी भयो, मेरो लागि विघ्न भयो, तर अरूको लागि केही पनि भएन, चल्दै चलेन।
गीतै चलेन है।
भन्दा त्यस हुँदाखेरिमा ए यस्ता गीत चल्दो रहेनछ भनेर अहिले चाहिँ मैले जाँगरमा हालेँ, मैले गीत बनाएर राखेको थिएँ।
छुट्टै मिठासपन छ नि आमा यो, जस्तै पुरानो गीतहरूमा होइन आत्मीयता छ, बाउ छोरी बिचको सम्बन्ध, बाउ आमा बिचको सम्बन्ध, पारिवारिक सम्बन्ध, दिदीभाइ बिचको सम्बन्ध होइन, त्यो एउटा छुट्टै छ नि आमा होइन।
छ के अरे अब हुनेलाई छ, हामीलाई छ, अरूलाई छैन।
हजुर। यो अहिले अब नयाँ पिँढीहरूमा परम्परालाई अलिकति लत्याउने खालका गतिविधिहरू भएको छ नि आमा, यसप्रति यहाँको चासो चिन्तन कस्तो छ आमा?
लत्याउँदा अब त्यो गीत सुन्नै सकिन्न, नाच देख्नै सकिन्न, त्यहाँ आउँदा के भन्ने हो र?
हजुर। हजुर।
त्यस्ता झन् हिट भएर जान्छन्। हामीले कति कति राम्रो राम्रो भनिन्छ, हाम्रा गीत चल्दैनन्। ए गोहीले गाडीलाई गरे, उता दराम दराम गरे, अचाल त झन् के हो, जुल्पी भिनाजुको जुल्पी तलतिर लड्क्यो अरे, त्यस्ता त्यस्ता गीत पनि गाउँछन्, त्यस्ता गीत झन् सुन्छन्।
हजुर। हजुर।
हाम्रा गीत लाउने लुगा लाएका लुगा पुरुषहरूलाई बरु ठिक छन् पुरुषहरू, तर म पनि महिला हुन त महिलाले महिलालाई भन्नुपर्छ, गीत गाउने पनि महिला जो, त्यो नाचेर उधुम मचाउने पनि महिला जो।
गए गए मेटिँदै गए। हजुर।
हेर्नु
अघि मैले सोधिसकेको थिएँ आमा, पहिला छोरी हुनुभयो, त्यसपछि बुहारी हुनुभयो, अब सासू हुनुभएको छ होइन। शासन गर्न त सासू भएरै मजा हुन्छ होला नि आमा।
ए के मजा हुने, सासु भयो झन् दुःख हुँदो रहेछ।
के?
बोल्न भएन अन्तका बुहारीहरूलाई पनि यसो यसो भनेर भन्न सकिन्छ, आफ्नो घरका बुहारी जे गरे पनि सहनु पर्यो।
हजुर। हो, माया गर्छन् नि त, धेरैले चिनेको मान्छे, धेरै मान्छेहरूले चाहिँ यहाँलाई चिन्नुहुन्छ, धेरै ठाउँका मान्छेले करिब करिब यो कालीगण्डकी बेसी र रामपुर आसपासका देशमा रहने, विदेशमा रहने सबैले यहाँलाई चिन्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ र आमा जहाँ जाँदै एउटा सानो यहाँले सिर्जना गरेको होस् या यहाँको मनमा भएको एउटा कुनै गीत सुन्छौँ अनि हामी छुट्टिन्छौँ आमा।
भाइरल हुन भनेर जस्ता गीत नि गाइदिन्छन्, देख्नै पनि नसकिने लुगा लगाइदिन्छन्, देख्न पनि नसकिने लुगा लगाइदिन्छन्।
महानुभावहरू, यहाँहरू दिपेन्द्र भट्टराई युट्युब च्यानलमा हुनुहुन्छ। हामी सामुदायिक रेडियो रामपुरको यो स्टुडियोमा आएर आज यो कार्यक्रमलाई छायाङ्कन गर्दैछौँ। विशेष गरी यहाँले असाध्यै मन पराउनु हुने आमा तिवारी आमा नामले परिचित तिवारी आमासँग आज हामी केही गफगाफ गऱ्यौँ। फेरि अर्को बसाइमा हामी यहाँसँग पक्कै पनि जोडिने बाचासहित आजको बसाइबाट हामी दुवैजना यहाँसँग छुट्टिन्छौँ। नमस्कार।